नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ दर्पण दैनिक। आज हामी एकजना वडा अध्यक्षसँग कुरा गर्न गइरहेका छौँ। गोदावरी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दर्शन कुमार विष्टसँग। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले यस उहाँको वडामा कतिको प्रभाव पारिरहेको छ र त्यसबाट लकडाउनले परेको प्रभावबारे र समग्र विकास निर्माणका गतिविधिहरूको विषयमा म उहाँसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
जनप्रतिनिधिहरूको समय चाहिँ यो कोरोना लकडाउनको समयमा कसरी बितिरहेको छ?
अब यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले हामीले जसरी चाहिँ जनप्रतिनिधि आइसकेपछि अब विकास निर्माणका कुरादेखि लिएर जनजीवन सहज ढङ्गले अगाडि बढ्छ भन्ने जुन अपेक्षा राखिएको थियौँ, त्यसलाई चाहिँ असङ्ख्य कुठाराघात पार्यो यसले। किनकि हामीले जे सोचेर विकास निर्माणदेखि लिएर जनताका जनजीवनहरूलाई चाहिँ अब सहज ढङ्गले अगाडि बढाउने, जस्तो राष्ट्रियकै कुरा गर्ने हो भने नि अब चाहिँ समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने त्यो ढङ्गले जाँदाखेरि अहिले त्यसलाई चाहिँ हामी अब यो कोरोनाका 3 महिना, लगभग 3 महिना पुरा भइसकेको अवस्थामा व्यापार व्यवसायदेखि लिएर तपाईँको हरेक कुरामा चाहिँ अब एकदम स्थिर अवस्था रहन पुग्यो। यसले मुलुकलाई नै एउटा ठुलो घाटाको अब सम्हाल्न पनि अब 1-1.5 वर्ष 2 वर्षै लाग्छ कि भन्ने जस्तो अब अवस्था सिर्जना भएको छ। अब त्यसलाई यसरी गरी जाँदाखेरि भोलि जुन वैदेशिक रोजगारमा जाने हाम्रा दाजुभाइहरू जुन अपेक्षा लिएर जानुभएको थियो, अहिले त अब जान सक्ने अवस्था पनि छैन। अब मुलुकमा फर्केर आउन पनि त्यत्तिकै समस्या छ। त्यसले गर्दा पनि अब राज्यलाई नै एउटा अप्ठ्यारो परिस्थितिमा पारेको छ भने अब हाम्रो वडा नगरलाई त त्यसले अछुतो राख्न सक्दैन होइन। त्यति हुँदाहुँदै पनि अब एकदम आत्तिएर अब केही हुँदैन भनेर बस्नुपर्ने अवस्था सिर्जना गरेर मात्रै पनि हुँदैन। यसलाई कसरी गर्ने, अब जस्तो भनिरहेछौँ तपाईँको चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गरेर अब यसको सामनामा असङ्ख्य डटेर अगाडि बढ्नुपर्छ। खेती किसानी पनि गर्नुपऱ्यो, व्यापार व्यवसाय पनि गर्नुपऱ्यो भन्ने ढङ्गले नै जनतालाई चाहिँ आत्मबल बढाउनुपर्छ भनेर हामी जनप्रतिनिधि चाहिँ त्यसरी लागेका छौँ। कोही नआत्तिन र कोही नमात्तिन भनेर हामी त्यो सन्देश लिएर हिँडेका छौँ अहिलेको अवस्थामा चाहिँ। अब कोरोनाको कारणले तपाईँको अब जस्तो विदेशबाट आइरहनु भएको छ, छिमेकी जिल्लाहरूबाट पनि आइरहनु भएको छ, उहाँहरूलाई हामीले अब सुरुका दिनमा गर्ने अब सूचनामूलक अवेरनेसका कार्यक्रमहरू जुन गरिरहेका छौँ त्यसलाई पनि अहिले पनि सिलसिलाबद्ध रूपमा त्यो छँदैछ। र बाहिर जिल्लाबाट आउनेहरूलाई पनि अब तपाईँ चाहिँ PCR टेस्टदेखि लिएर क्वारेन्टाइनमा तपाईँ बस्नुपर्छ। PCR report negative आइसकेपछि पनि तपाईँ होम क्वारेन्टाइनमा कम्तीमा WHO मान्यता अनुरूप चाहिँ तपाईँ 14 दिन चाहिँ घरभित्र सेफ भएर बस्नुहोस् भनेर हामी त्यसरी गरिरहेछौँ। अहिले गोदावरी नगरपालिका वडा नम्बर 10 को साङ्ग्रिला स्कुलमा, साङ्ग्रिला इन्टरनेसनल स्कुलमा चाहिँ हामीले लगभग अहिले 51 जनासम्म अट्ने गरेर त्यहाँ चाहिँ व्यवस्थापन गरेका छौँ। उहाँहरू त्यहीँ खाना खानुहुन्छ।
कतिजना हुनुहुन्छ त्यहाँ अहिले?
अस्ति एकखेर ठ्याक्कै 13 जनासम्म बस्नुभएको थियो। त्यसपछि उहाँहरूको PCR report लिएर नेगेटिभ आइसकेपछि उहाँहरू चाहिँ डिस्चार्ज भएर जानुभयो। अहिले 4 जना हुनुहुन्छ त्यहाँ।
चारजना कहाँ कहाँबाट आउनुभएको मान्छे?
बाह्रबाटै बढी आउनुभएको छ अहिले चाहिँ, तराई जिल्लाबाट आउनुभएको छ।
तराईको जिल्लाबाट आउनुभएको।
अनि उहाँहरूलाई अब कतिपय धेरै चाहिँ कोठावासी नै हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई चाहिँ तपाईँहरू ढुक्क भएर त्यहाँ बस्नुहोस्, अब घरमा जति अब होइन आफ्नो हैसियत अनुसारको उहाँहरूको आफ्नो बेड हुन्थ्यो भने त्यो अनुसारको नभए पनि तर यस्तो रहेछ है भने जस्तो के के म पनि मिडिया हेर्छु होइन, मिडियामा चाहिँ जस्तो नसकेरै होला तपाईँको मेरो वडा चाहिँ तपाईँको बोर्डर छेउमा वडा परिदिएको भए नि अब थेगेर थेग्नै नसक्ने छ, जनता हजारौँको सङ्ख्यामा आएको छ। अब एउटा चाहिँ कार्पेट ओछ्याएर त्यत्तिकै पनि सुतिरहनु भएको छ। म त्यहाँ भइदिए मेरो अवस्था पनि त्यही हुन्थ्यो होला। तर त्योभन्दा चाहिँ हामीले अझ हामीले के भनेको छ भने हामीले एउटा तपाईँको सिरानी, त्यस पछाडि म्याट अनि बेड कभर र ओढ्ने र अनि अब गर्मी मौसम छ, अब मच्छर सच्छर लामखुट्टेहरू आउला भनेर त्यसको पनि व्यवस्था गरिदिएका छौँ। खानाको व्यवस्था पनि हामीले उहाँहरूलाई अब समूहमा बस्दाखेरि त कसैलाई पिरो बढी मन पर्ला, कसैलाई पिरो भयो भन्ने होला होइन। ती कुरादेखि बाहेकमा अरू चाहिँ सबै सन्तोष मानेरै बस्नुभएको थियो र उहाँहरू खुसी नै हुनुहुन्छ।
अब यो तपाईँको वडा चाहिँ दक्षिण ललितपुरकै एउटा सदरमुकाम जस्तो चापागाउँ बजारमा पर्छ। त्यहाँको व्यापार व्यवसायलाई चाहिँ कस्तो असर परेको छ अथवा अहिले खुलेको अवस्था के छ त्यसको?
यसलाई हामीले जुन बेलादेखि यो 3 महिना अगाडिदेखि जुन कोरोना भाइरसको सङ्क्रमण बढ्दै आयो, अब हाम्रो देशलाई पनि यसले चाहिँ छोड्दैन भन्ने भइसकेपछिदेखि नै हामीले यहाँ भएका राजनीतिक दलका साथीहरू, यहाँ भएका समाजसेवी साथीहरूलाई बोलाएर बजारलाई कसरी व्यवस्थित तरिकाबाट खुलाउने र यहाँ भएका वडावासीहरूलाई चाहिँ राहतदेखिका कुरा कसरी गर्न सकिन्छ भन्ने खालको कुरो एउटा हामी नगरमा बैठक पनि बस्यौँ र यहीँ वडामै पनि भेला बस्यौँ। यहीँ बस पार्कमा, वडा कार्यालय अगाडि बस पार्कमा पनि हामी सामाजिक दूरी कायम गरेर प्रशासनदेखि लिएर सबैलाई राखेर बजार कति बेलासम्म खोल्ने, कुन कुन बजार खुलाउने भनेर हामीले त्यो छलफल गर्दाखेरि चिया खाजा पसललाई चाहिँ पूर्ण रूपमा हामीले बन्द गरायौँ। त्यस पछाडि खाद्यान्नका बजारहरू चाहिँ 6 बजेदेखि सुरुमा हामीले 6 बजेदेखि 10 बजीसम्म र बेलुका 4 बजेदेखि फेरि 7-8 बजीसम्म 7 बजीसम्म खोल्ने भन्ने खालको निर्णय गऱ्यौँ। त्यस पछाडि अझ अब रोगको प्रकोप चाहिँ बढ्दै गएको अवस्थालाई मध्यनजर गरेर बिहान 6 बजेदेखि 10 बजीसम्म मात्रै खोलौँ, बेलुकालाई पनि नखोलौँ भन्ने कुरा भयो। अनि दक्षिण ललितपुर अब एउटा नाका भएको कारणले पनि दक्षिण ललितपुरमा खाद्यान्नको अभाव हुन्छ। अब पहाडदेखि गाडीहरू चाहिँ यहाँ आइपुग्दा दिउँसो 12 बज्ने अनि फर्किँदाखेरि बेलुका 6-7 बज्ने भएको कारणले ठुला खाद्य स्टोरहरूलाई चाहिँ हामीले दिनभरि नै सामाजिक दूरी कायम गरेर हात धुने व्यवस्था गरेर सेनिटाइजर प्रयोग गरेर उहाँहरूलाई चाहिँ तपाईँहरू बजार चाहिँ खोलेर सहज रूपमा खाद्यान्न चाहिँ पठाउने काम गर्नुहोस् भनेर पनि हामीले त्यसो गऱ्यौँ। र सामान्य खुद्रा पसलहरूलाई चाहिँ 10 बजेसम्म मात्रै खोल्नु भनेर भन्यौँ। त्यो किन गर्यो भने भोलि साँच्चीकै अवस्था सङ्गीत जटिल बन्यो भने त एक हप्तालाई पुग्ने खाद्यान्न एकै दिन लगेर पनि राख्नुपर्ने हुन्छ नि त। तर अप्ठ्यारो परिस्थिति त आयो त्यहाँनिर होइन। अब एकैछिनमा चाहियो त्यहीँ पसल छ, जाउँ न त, त्यो खोल्या छ लिएर आउँ भन्ने परिस्थिति चाहिँ भएन, अलिकति असहज स्थिति चाहिँ भएको हो। तर त्यस्तै अवस्था आयो भने त एक हप्तालाई पुग्ने रासन पनि घरमा लानुपर्ने अवस्था नै आउँथ्यो नि त। तर हामीले चाहिँ 3-4 घन्टालाई चाहिँ खुल्ला गर्ने काम गऱ्यौँ र त्यस पछाडि औषधि पसलहरूलाई हामीले जुनसुकै बेला खुल्ला गर्नुहोस्, राख्नुहोस् भनेर पनि भन्यौँ।
अब यो कोरोनाको एउटा कुरो भइहाल्यो, समग्र विकास निर्माणमा कसरी बाधा पर्यो यसमा?
अब विकास निर्माणलाई हामीले चाहिँ अति तीव्रताका साथ अगाडि बढाउनुपर्छ। नगरपालिकाले पनि हामी बोर्ड बैठकमा बस्यौँ कि जस्तो पोहोर परारका दिनहरूमा चाहिँ असारे खेती विकासको नाममा चाहिँ असारको अन्तिमतिर चाहिँ जम्मै भ्याइ नभ्याइ गरेर काम राम्रो भए पनि नभए पनि बजेट सकाउने काम हुन थाल्यो, यो हुनु हुँदैन भनेर हामीले तपाईँको अस्ति माघ मसान्तमा हामीहरू 6 महिनामा फेरि अधिवेशन बोलाएर जेठ महिनाभित्रैमा चाहिँ विकास निर्माणका कामहरू चाहिँ सक्ने भनेर हामीले निर्णय पनि गऱ्यौँ। तर यही बिचमा हाम्रो चैत 11 गतेदेखि लकडाउन भएपछि हामीले आफैले गरेको निर्णयलाई पनि उल्लङ्घन गर्नुपर्ने अवस्था भएर अहिले चाहिँ हामीले असार 15 सम्म चाहिँ कम्तीमा, अनि हामीले के पनि भनेका छौँ भने असार 15 सम्म सक्ने कामहरू मात्रै सुरु गर्नुहोस्, नत्र भने बजेट फर्काएर जाँदैन, हाम्रो नगरपालिकाकै बजेट हो, त्यसलाई निरन्तरता दिएर अर्को आर्थिक वर्षमा पनि यो सतत रूपमा पनि गर्न पाइन्छ। त्यसलाई चाहिँ तपाईँको बजेट फ्रिज पनि हुँदैन र आत्तिएर बजेट फर्किन्छ कि भनेर त्यसरी नआत्तिनुहोस्, सक्ने काम असार 15 सम्म सकाइसक्नुहोस् र आर्थिक वर्ष गयो भने पनि अर्को वर्षमा पनि तपाईँलाई निरन्तरता दिएर तपाईँको बजेट चाहिँ फ्रिज हुँदैन भन्ने ढङ्गले हामीले साथीहरूलाई त्यही कुरा गऱ्यौँ र हामीले पनि त्यही गरेका छौँ। र मेरो वडा नम्बर 10 कै कुरा गर्ने हो भने हामीलाई वडाको बजेट 1 करोड रुपियाँको सिलिङ थियो। मलाई लाग्छ 95% चाहिँ काम सम्पन्न भइसकेको छ।
अब यो तपाईँ निर्वाचित हुनुभएको 3 वर्ष पनि क्रस भइसकेको छ, अब कार्यकाल पनि उत्तरार्धतिर छ। यो बिचमा तपाईँले चुनावमा उभिरहँदाखेरि वाचा गर्नुभएका प्रतिबद्धताहरू के कति पुरा भए अथवा हुने चरणमा छन्?
अब मैले चुनावमा मेरो पार्टीले दिएको घोषणापत्र त्यसलाई नै आधार मानेर जनप्रतिनिधिले काम गर्ने हो। त्यसलाई मैले अलिकति क्लब गर्नै पर्छ। पार्टीले दिएको घोषणापत्रमा जे भनेको थियो त्यही भएर त्यही रुचाएरै मलाई निर्वाचित गरेको होला होइन। घोषणापत्रमा जे जे भनेको थियो, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि, यी कुरालाई प्रमुख रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू भएको थियो। त्यही कुरालाई हामीले खानेपानीलाई पहिलोदेखि नै हामीले स्वच्छ खानेपानी, पिउने पानी सबैको घरमा पुग्नुपर्छ भन्ने मान्यता राखेका थियौँ। र त्यही आधारले हामी निर्वाचित भएर आइसके पछाडि सुरुमा हामीले तपाईँको गोदावरी नगरपालिकाको 10 र 11मा दुईवटा डिप बोरिङ गर्न सफल भयौँ। त्यो कारणले गर्दाखेरि अहिले एउटा हाम्रो मुलडोलको खानेपानी थियो, त्यसले चाहिँ सुरुमा 8 इन्चीको ढल हालेर ल्याएको छ। त्यसले यहाँदेखि महानगरपालिकासम्मलाई चाहिँ थेक्नु पर्थ्यो र पानी तपाईँको 15 देखि 20 मिनट मात्रै आउँथ्यो। र यो डिप बोरिङ भइसके पछाडि तपाईँको अहिले चाहिँ कहीँ पनि पानीको समस्या मलाई लाग्छ छैन। अब अपवाद रूपमा आउन सक्छन्। अस्ति मात्रै पनि केही केही साथीहरू त्यही मुहानमै बस्ने साथीहरू खानेपानी भएन, नयाँ घरहरू थपिँदै गयो नि त। हामीले चाहिँ अब 2 इन्च 3 इन्चको पाइपहरूमा लगेको, त्यसले नपुग्ने भएपछि पानीको समस्या भयो हामीलाई। अनि यो फेरि के हुँदो रहेछ भने तपाईँको त्यो टोलवासीहरू चाहिँ यति इन्चको पानी यो त हामीलाई मात्र हो, तिमीले लग्यौ भने त हामीलाई पुग्दैन भन्ने खालको कुरा हुँदैछ। र त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्, हामीले पाइपलाइन विस्तार गरिसकेका छौँ। र यो जेठ असार, वैशाख जेठ असारमा चाहिँ गर्मी याम सुक्खा मौसमको कारणले खानेपानीले त्यो होल नबढाउने नीति रहेछ। साउन लगाएपछि तपाईँहरूले चाहिँ नयाँ घर बनाउनेहरूलाई पनि तपाईँहरूलाई पानी वितरण हुन्छ। हामीले पाइपलाइन विस्तार गरिसकेका छौँ, त्यहाँ अर्को चाहिँ होल गरेर तपाईँहरूको घर घरमा पानी ल्याउँछौँ भनेर मैले पठाएँ। उहाँहरू असङ्ख्य खुसी भएर पनि जानुभयो। खानेपानीको समस्या हामीले समाधान गरेका छौँ। त्यस पछाडि स्वास्थ्यको क्षेत्रमा गोदावरी नगरपालिका वडा नम्बर 10 मा पर्ने जुन हाम्रो स्वास्थ्य चौकी छ त्यसलाई हामीले राम्रो कम्पाउन्ड सहितको बिल्डिङ तयार पारेका छौँ। त्यसमा एनजिओ आइएनजिओका साथीहरूले पनि सहयोग गर्नुभएको छ। नगरपालिकाबाट पनि वडाबाट हामीले साथ सहयोग गरेका छौँ र वार्षिक रूपमा त्यहाँ पर्ने राज्यले दिएका औषधिदेखि बाहेकमा पनि हामीले आवश्यक पर्ने के के छ तपाईँको रेबिजका भ्याक्सिनहरू योहरू पनि राख्नुहोस् भनेर हामीले त्यसलाई पनि सहयोग गरिरहेका छौँ। त्यो स्वास्थ्य संस्थाबाट पनि त्यहाँ वडावासीहरू एउटा ढुक्क हुने स्थिति अलिकति के हुँदो रहेछ भने रोग लागेर त्यो स्वास्थ्य चौकीमा जाँदाखेरि त्यो विश्वास छैन भन्ने जस्तो त्यो वातावरण राम्रो भएन भने त्यस्तो हुँदो रहेछ। तर त्यहाँको वातावरण यस्तो छ कि यो म ठाउँमा आइपुगेँ है, म अब रोग निको हुन्छ भन्ने जस्तो भयो भने त्यो आदि रोग त्यत्तिकै निको हुने रहेछ। त्यो वातावरण त्यो ठाउँमा अहिले भएको छ है। र अब स्वास्थ्यकर्मीहरूले पनि राम्रै सहयोग गर्नुभएको छ। जनताहरू मलाई लाग्छ अब अलिअलि कुरा काट्ने, विकास भएन भन्ने ठाउँहरू केही पक्षबाट आएका पनि छन्, नआएकै होइन, होइन। तर मलाई लाग्छ 75% जनता सेवा सुविधाबाट खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ।
जनता खुसी छन् भन्ने तपाईँलाई लाग्छ? अब यो बजेट आइसकेको छ, यो आगामी आर्थिक वर्षको सङ्घीय बजेट र प्रादेशिक बजेट पनि आइसकेको छ। त्यो बजेटमा तपाईँको वडालाई सम्बोधन हुने गरी के के विषयहरू आए अथवा के के छ तपाईँको यो बजेटप्रतिको धारणा चाहिँ?
यसपालिको बजेट हामीलाई कता कता यही कोरोनाकै कारणले जताततै बजेट चाहिँ यसपालि चाहिँ अब सँगै सरकारदेखि नै कटौती हुन्छ, विकास बजेटमा त्यत्रो अपेक्षा नगर्नुहोस् भन्ने खालकै कुराहरू आइरहेको हो होइन। त्यति हुँदा हुँदै पनि हामीले अस्ति नगरमै पनि हामीलाई पोहोर 1 करोडको सिलिङ भएको थियो, यसपालि चाहिँ 40 लाख मात्रै गर्नु पर्ला भन्ने खालको कुरो भएको थियो। त्यस पछाडि गोदावरी नगरपालिका भर्खरै नगरपालिका घोषणा भएको 3 वर्ष भयो होइन। र हामीले नगरपालिकाको भवन बनाउन भनेर लगभग 22-23 करोडको भवनलाई गर्दाखेरि त्यता पनि यो वर्ष आर्थिक वर्षभित्रै सम्पन्न गर्ने भन्ने लक्ष्यका साथ 13 करोड पैसा त्यहाँ हाल्नुपर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ वडाको विकास बजेटमा चाहिँ अलिकति कटौती गर्ने कि भन्ने खालको कुरो थियो। हामीले केही केही अब यो शिक्षाको भयो, स्वास्थ्यको भयो, कृषिकै पनि बजेटहरू चाहिँ खर्च हुन नसकेको अवस्था रहेछ। त्यसलाई उहाँहरूलाई अलिकति थप गरिदिएर आउँदो वर्षमा निरन्तरता दिने गरेर हामीले फेरि पनि लगभग 90 देखि 1 करोडसम्मको सिलिङ तोकेर वडाको विकास बजेटलाई राख्ने भन्ने खालको कुरो हिजो मात्रै भएको छ। त्यसलाई नै आधार बनाएर हामीले अब अहिले मेरै वडाको कुरा गर्ने हो भने तपाईँको भूगोल ठुलो, जताततै बाटोहरू कच्ची सडकहरू मात्रै खनिएको र त्यहाँ चाहिँ स्तर उन्नति नभएको, ड्रेन नभएको, ग्राभेल नभएका, हिलो चिप्लोमै हिँड्नु परेको अवस्थाले गर्दाखेरि अहिले बढी खर्च चाहिँ सडक विस्तारमै लगाउनु पर्ने स्थिति भएको कारणले यसपालिको बजेट पनि सडकलाई नै प्राथमिकता बढी दिने र बाँकी शिक्षा र स्वास्थ्यलाई कटौती नगरिकन बाँकी विकास बजेट चाहिँ सडकमा लगाउनु पर्ने अवस्था छ। त्यसरी नै हामी अगाडि बढेका छौँ।
अब कृषिको पनि अलिअलि उब्जनी क्षेत्र पनि भएको अवस्थामा कृषिमा के छ?
अनि कृषिलाई हामीले चाहिँ नगर कार्यक्रम अन्तर्गत कृषिलाई दिने बजेट त यथास्थितिमा त्यो हामीले राखेकै छौँ र वडाबाट पनि अब कृषिलाई चाहिँ आय आर्जन गराउने उद्देश्यका साथ तपाईँको कृषिलाई हामीले वडामा आएको सिलिङको 10% चाहिँ कृषि क्षेत्रलाई नै छुट्याउने कि भन्ने खालको कुरो आइरहेछ। त्यो गर्न अनिवार्य छ जस्तो पनि मलाई लाग्छ। जसले एउटा संस्थागत, एउटा व्यक्तिगत रूपमा नभइकन सामूहिक रूपमा कृषि खेती गर्नुहुन्छ भने उहाँहरूलाई ट्र्याक्टरहरूलाई अनुदान दिने हो कि, मल बिउहरूलाई अनुदान दिने हो कि, होइन? अहिले अब तपाईँको चाहिँ बेमौसमी तरकारी खेतीहरूका कुराहरू छन्, त्यसलाई चाहिँ त्यो ठाउँमा चाहिँ हामीले पनि अब तपाईँहरू ठिक छ धेरै सकिएन भने पनि तपाईँ 20,000को खेती गर्दै हुनुहुन्छ भने कम्तीमा 10,000 भए पनि त्यसलाई चाहिँ अनुदानको रूपमा दिने हो कि भनेर त्यसरी पनि हामीले एउटा सोचाइ बनाइरहेका छौँ। त्यसरी नै जानुपर्छ भन्ने लागेको छ।
अब अन्तिममा छौँ हामी। अब अन्तिममा चाहिँ तपाईँलाई यो कोरोना सङ्कटको समयको आम जनतालाई, आम वडावासीलाई के भन्न चाहनुहुन्छ?
मैले योभन्दा पहिला पनि केही केही साथीहरूसँग यसै गरी इन्टरभ्यू दिँदाखेरि मैले पहिलो कुरो चाहिँ आत्मबल बढाउँ, निराश नहौँ, होइन? त्यो रोगसँग लड्ने क्षमता भनेकै आत्मबल बढाएर मात्रै सकिन्छ। साह्रै आत्तिएर ओहो के हुने हो कि, म खत्तम भएँ, बर्बाद भएँ, अब मेरो जिन्दगी नै सिद्धियो कि भने जस्तो गरी सोच्दै नसोचौँ र त्यसरी ढुक्क भएर आफ्नो नियमित कार्यहरू पनि गर्दै जाने र फेरि रोगसँग नडराउने भन्ने नाममा जथाभावी ठुलो ग्यादरिङ गर्ने, पार्टी गर्ने, साथीभाइहरू बोलाउने, के हो र मेरै साथी हो भन्ने मलाई पनि चिन्दैन रोगले, मसँग नै रोग हुनसक्छ, मसँग नै नजिक आएर असङ्ख्य हिजो अस्ति गरे जस्तो अङ्कुमाल गर्ने ढङ्गले नबसौँ, अलिकति परै बसेर कुरा गरौँ र रोगसँग लड्ने क्षमता भने आत्मबल एउटा आफ्नो ठाउँमा छ, त्यसरी नै अगाडि बढौँ, कोही पनि नआत्तिनुहोस् भन्ने ढङ्गले नै मैले त्यो पनि भनेको थिएँ, अहिले पनि त्यही भन्छु। अहिले जुन लकडाउन खुकुलो भएको अवस्था छ, यो खुकुलो पार्यो भन्ने नाममा जथाभावी भिडभाडमा अनियन्त्रित हुने ढङ्गले चाहिँ कोही पनि नगइदिन म वडावासीलाई त्यही आग्रह गर्छु। जस्तो आफ्नो खेती किसानी गर्नु छ त्यो पनि सामाजिक दूरी कायम गरेर नै गर्नुहोस्, होइन? त्यति गर्नलाई फेरि डराउनु पर्ने अवस्था पनि छैन भनेर म भन्छु। निस्किनै हुँदैन, बाहिर जानै हुँदैन, खेतमा रोपाइँ गर्नै हुँदैन भन्ने। अब तपाईँको हाम्रो सिस्टम वैज्ञानिक तरिका एउटा के छ भने रोपाइँ गर्ने भने पनि त कम्तीमा 3-3 फिटको दूरीमा बसेर गर्छन्, कोदाली चलाउनेहरूले पनि 4, 8, 10 फिटको अन्तरमा बसेर गर्छन्, किन डराउने यो रोगसँग, होइन? तर नडराउने नाममा अनियन्त्रित भिडभाडमा जुलुस निकाल्ने यो गर्ने तरिकाहरूमा त्यो ठाउँमा चाहिँ नगइदिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यसरी नै वडावासीलाई म फेरि पनि विनम्रताका साथ के भन्छु भने नआत्तिकन सामाजिक दूरी कायम गरेर हिजो जसरी हामी चलिरहेको थियौँ त्यही अनुसारले अगाडि बढिदिनलाई आग्रह गर्छु। र विकास निर्माण भने यसपालि कति गर्न सकियो, अर्को वर्ष फेरि पनि हुन्छ, बिस्तारै हुने क्रममा जानुपर्छ। हुँदै भएन भनेर पनि नभनौँ, होइन, असङ्ख्य भयो भनेर पनि नभनौँ, यो काम त जति गर्यो त्यति गरिरहने हो नि त, त्यो हुन्छ। अब काहीँ काहीँ अपवादको रूपमा हामीलाई पनि आउँछ, वडा अध्यक्षले यहाँ बाटो बनाएको अहिले पनि भनिरहेको छ नि त, हिलो भयो चिप्लो भयो, अब विकाससँगै अलिअलि विनाश आउँछ, म चाहिँ त्यही भन्छु। त्यस्ता कुराहरूलाई चाहिँ नर्मल रूपमा लिँदिन पनि आग्रह।
यो अलिकति कमसल भएर पनि त्यस्तो गुनासो आएको हो कि?
त्यस्तो होइन, जस्तो अहिले अब काम हुँदैछ, पानी पऱ्यो गएर ग्राभेल लानलाई गाडी नै जाँदैन, अब यो 10-15 दिन केही अलिकति चिप्लो हुने यताउति हुने हुन्छ, होइन? त्यसले गर्दा गरौँ, चिप्लो छ भने दुई दुई खुड्कीलाई सबैले खनौँ कि होइन, टेकेर जानु त भयो नि त। तर भएन यो काम गरेकै भएन भनेर भनिदिनु मात्रै भएन। ए मैले पनि दुई खुड्कीलाई खनिदियो, अर्कोले दुई खुड्कीलाई खनिदियो भने त सहज रूपमा जान सकिन्छ त। म आफै पनि हिँड्छु, म आफै खन्न जान्छु होइन, त्यसरी जाउँ। तर केही केही साथीहरूलाई खालि त्यो विपरीत ढङ्गले मात्रै नसोचिदिनलाई आग्रह गर्छु म। सोच्नु नै भयो भने त मैले पनि भन्नु केही छैन होइन, तर नसोचिदिनलाई ए मैले पनि दुई खुड्कीलाई खनिदियो भने चिप्लोमा चिप्लिँदैन, म हिँड्नु पऱ्यो भने अर्को साथी चिप्लिएर लड्दैन भन्ने कुरो चाहिँ सोचिदिनु पर्छ।
विकास निर्माणको उपभोक्ता हामी हौँ, हामी नै यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोच राख्नु।
हो, त्यसरी सकारात्मक सोच राखिदिनलाई आग्रह गर्छु म वडावासीलाई। सबैबाट साथ सहयोग पाएकै छु। 3 वर्षको कार्यकाल अपवादको रूपमा कसैले केही बुझेर अथवा नबुझेर केही भन्नुभयो भने पनि मलाई दुःख पनि लागेको छैन, बुझ्नु सक्नु भएन भन्नुभयो भन्ने मात्रै सोच्छु होइन। उहाँहरूलाई पनि मेरो गुनासो चाहिँ छैन, मैले बुझाउन सकिनँ अथवा उहाँहरूले बुझिदिन सक्नु भएन छ र केही अपवादको रूपमा केही गाली खाएँ होला, काहीँ ताली खाएँ होला है, दुइटालाई नर्मल रूपमा मिलाएर हिँडेको छु। र त्यस्तो खासै जननिर्वाचित गराएर पठाएपछि कामै भएन, गर्दै गरेन भन्ने चाहिँ त्यस्तो आवाज आएको पनि छैन। त्यो आउन दिने अवस्थामा पनि म त्यसरी हिँड्दा पनि हिँड्दिनँ।
समयको लागि यहाँलाई दर्पण दैनिकको तर्फबाट धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूको यो मिडिया अगाडि आएर दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसको लागि सञ्चारकर्मी साथीहरूलाई मेरो हृदयदेखि नै एकदम नमस्कार।
हस्, धन्यवाद।
हस्।